नेपालमा पछिल्लो 70 वर्षमा धेरै कालहरू आए, परिवर्तनका लडाईँहरू धेरै पटक भए। यी परिवर्तनमा पक्कै पनि नेपालका राजनीतिक दलहरूको नेतृत्व अहम रह्यो। कुनै पनि पार्टीको सिद्धान्त कहिले पनि गलत हुनै सक्दैन, तर पार्टी पंक्तिमा रहेका व्यक्तिहरूका कारण पार्टी बदनाम हुने गरेको छ। आजको राजनीतिक विषयमा हामी यस्तै देशका प्रमुख परिवर्तन र आन्दोलनमा नेतृत्व गरेको नेपाली कांग्रेसका बारेमा चर्चा गर्दैछौँ। देशमा सबैभन्दा पुरानो र ठूलो पार्टीको रूपमा रहेको नेपाली कांग्रेस हाल आएर कांग्रेसभित्र नै कांग्रेस भेटिन मुस्किल पुग्ने अवस्थामा रहेको छ। आउनुहोस्, हिजोको कांग्रेस र आजको कांग्रेसबारे चर्चा गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। बीपी कोइराला भन्थे, मेरो पार्टीको नेता कार्यकर्ता देख्ने बित्तिकै चिनिन्छ। उहाँसँग केही पनि हुँदैन, तर नैतिक शक्ति हुन्छ जसले कसैसँग पनि टाउको झुकाएर कुरा गर्न दिँदैन। कांग्रेसको स्थापना कालमा नेताहरू बीपी कोइराला, मातृका प्रसाद कोइराला, दिल्ली रमन रेग्मी, बालचन्द्र शर्मा, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह लगायतका नेताहरू बडो लेखे पढेका बुद्धिजीवी, संसारको राजनीतिक र घटनाक्रम पनि बुझेका र भारतीय स्वतन्त्र सङ्ग्रामसँग पनि कहीँ न कहीँ जोडिएका थिए। उनीहरूसँग कार्यकर्ता खासै थिएनन्, तर सबैभन्दा ठूलो अस्त्र थियो विचार। उनीहरूसँग त्याग थियो, समर्पण थियो, निस्वार्थपन पनि थियो र सिद्धान्तप्रति निष्ठा पनि थियो। पहिलो पुस्ताले भोगेको दुःख र पीडा लेखेको छैन। यो पुस्ताले 2007 सालको क्रान्तिका लागि बन्दुक उठाउनु पर्यो। 2007 सालदेखि 15सम्म धेरै दुःख झेले। 2017देखि 2046सम्मको 30 वर्ष अवधिमा पनि पार्टीको संस्थापक सदस्यदेखि तल्लो तहसम्मका नेता कार्यकर्ताले काफी दुःख पाए। 2017 साल पुस 1 पछि जब बीपी, गणेशमान र गिरिजा प्रसादहरू जेल परे, कांग्रेसमा दोस्रो तहका नेताहरू देखिन थाले। धेरै नेताहरू निस्वार्थमा गए। सुनसान परिस्थितिमा विद्यार्थीहरूले ढुङ्गा फाले र तरङ्गित पारे। त्यतिबेला शेरबहादुर देउवा, मच्छिन्द्र पाठक, दमननाथ ढुङ्गाना, शैलजा आचार्य, चक्रप्रसाद बास्तोला र भीमबहादुर तामाङ लगायतको सोलिङ पुस्ता प्रजातन्त्रका लागि लड्न भिड्न भनेर जन्मियो। उनीहरू अधिकांश नेताहरू जस्ता थिएनन्। उनीहरूले नेता मानेका थिए बीपी, गणेशमान र कृष्ण प्रसादलाई। यसकै निरन्तरता स्वरूप दोस्रो पुस्ता अगाडि आयो, जो आज केही राष्ट्रपति छन्, कोही छैटौँ पटक प्रधानमन्त्री बन्ने लाइनमा छन्, जो अहिले मुलुकको नेतृत्व गरिरहेका छन्। खासमा उनीहरू नेता बन्न जन्मेकै थिएनन्। तिनीहरूले आफूलाई नेता हुन्छु भनेर सोचेका पनि थिएनन्। यिनीहरू कोही बीपीलाई, कोही गणेशलाई नेता मानेर राजनीतिमा लागेका थिए। नेता नै हुन्छु, देशलाई परिवर्तन गर्छु भनेर लागेको त पहिलो पुस्ता मात्रै थियो।
अब दोस्रो पुस्ताको कुरा गरौँ। दोस्रो पुस्तामा ज्ञान, बुद्धि, विवेक, निष्ठा र निस्वार्थीपनमा केही कमजोरी छ। उनीहरूसँग इन्लाइटमेन्ट सोच र विवेकको कमी पहिलादेखि नै थियो। यिनीहरू मात्रै नेतामा फलोवर्स थिए। तर 2046 पछि कांग्रेस पुग्यो त्यस्ताकै हातमा। स्वयं गिरिजाप्रसादले 50औं ठाउँ भनेका थिए, म दाजुलाई सघाउनका लागि कांग्रेसमा लागिरहेँ। आफ्नो ज्ञान, बुद्धि, विवेकले म नेपाललाई बनाउँछु, प्रजातन्त्रलाई संस्थागत गर्छु भनेर कांग्रेसमा लागेको होइन भनेर स्वयं उनैले भनेका छन्। उनी पहिलो पटक प्रधानमन्त्री भएर राजालाई भेट्न जाँदा भनेका रहेछन्, यो देशमा संवैधानिक राजतन्त्र र प्रजातन्त्र कसरी सँगै जान्छ, म सरकारमा बसेर सिक्दैछु, तपाईँले पनि सिकाइदिनुस्। 2051मा शेरबहादुर देउवा प्रधानमन्त्री बने। यहाँनिर आइपुगेपछि कार्यकर्ता र नेतृत्व दुवैको पतन सुरु भयो। यहीँबाट कांग्रेसको क्वालिटी पनि तल जान थाल्यो। यहाँबाट कांग्रेसको विश्वविद्यालय नै परिवर्तन भयो। अब यहीँबाट सिद्धान्त, विचार र आदर्शभन्दा पनि मनी, मसल्स र व्यक्तिगत स्वार्थ सुरु भयो। यहीँबाट कांग्रेसमा केन्द्रको नेतृत्वदेखि तल्लो तहसम्म वर्गीय रूपान्तरण आयो। 47-48तिर कांग्रेसले दुई चक्के साइकल र्याली गर्थ्यो। 51-52बाट चार चक्के पजेरो, स्कार्पियो, क्रेटाको र्याली गर्न थाल्यो। कार्यकर्ताले पनि नेतृत्वको देखासिखी गर्न थाले। अब यहीँबाट कांग्रेसभित्र कांग्रेस भेटिन मुस्किल पर्न थाल्यो। कांग्रेसभित्र समाजवाद विलुप्त हुने अवस्था सुरु भयो। 51-52बाट कांग्रेसको नयाँ डिएनए र कल्चर सुरु भयो। कांग्रेस संस्थापन नेताले बनाएको राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल सिद्धान्तभन्दा पर पुग्न थाल्यो। पार्टी सञ्चालन विधि र राज्य सञ्चालन विधिमा कांग्रेसले आफूलाई नयाँ अवतारमा पायो। सिंहदरबारदेखि देशैभर कांग्रेसभित्र मनी र मसल्सको चलखेल व्यापक हुन थाल्यो। त्यसबेला दुई खाले कांग्रेस निस्किए। एउटाले पार्टी हाम्रो रहेन भन्दै पार्टी छाडेर बसे र आफू कांग्रेस भएर कांग्रेसलाई नै हराउन थाले। त्यहाँबाट कांग्रेसमा अन्तर्घात सुरु भयो। अर्कोले यो कांग्रेस होइन, यो कहिलेको कांग्रेस, हिजो त थिएन त भनिरहे। अहिले कांग्रेसमा 80% गैर कांग्रेसी छन्, 20% कांग्रेसी हामी यसलाई सपार्छौँ भन्दै हिँडिरहेका छन्। 80%लाई देउवाको राजनीतिक संरक्षण छ। ती आर्थिक रूपले सम्पन्न छन्। ती विभिन्न बिचौलियाहरूले राजनीति भनेको पैसा कमाउने ठाउँ हो भन्ने मात्रै ठानेका छन्। उनीहरू भन्दैछन्, को बीपी, को हुन् कृष्णप्रसाद? को हो गणेशमान? Who are them? Sher Bahadur 8-10 वर्ष जेल परे। रामचन्द्र पौडेलले पनि धेरै दुःख खेपे। तर यिनीहरूमा नेतृत्वमा हुनुपर्ने गुण र लोकतान्त्रिक आन्दोलनलाई लिड गर्नुपर्ने क्षमता कमजोर थियो। यिनीहरूको निष्ठामा शङ्का थिएन, तर लिडरसिप क्वालिटी यिनीहरूमा थिएन। पार्टी बचाउने क्षमता पनि यिनीहरूमा थिएन। आज यो देश किन यस्तो भयो? किन गरिबी, युवा पलायन र भ्रष्टाचार छ? किनभने यहाँ देश हाँक्ने नेता कोही भएनन्, सबै अनुयायी मात्रै भए।
अब कुरा गरौँ तेस्रो पुस्ताको, के छ त त्यो पनि चर्चा गर्दौँ है त। यसै बीचमा गिरिजाप्रसाद कोइराला जस्तो पहिलो पुस्ता पनि बाँचेकै थियो। अर्को 2.5 को पुस्ता आइसकेको थियो, शेरबहादुर देउवा, रामचन्द्र पौडेल जस्तो। तेस्रो पुस्ता विमलेन्द्र निधि, प्रकाश मान सिंह जस्ता आइपुगे। तेस्रो पुस्ता घोडाको चाल जस्तै आफू सिधा चल्न नसक्ने, सधैँ कसै न कसैको संरक्षणमा हिँडिरहनु पर्ने। काङ्ग्रेसको इतिहासमा यो पुस्ताले आफू किन राजनीतिमा लागेको भन्नेसम्म डिफाइन गर्न सकेनन्। यसै बीचमा सभापतिका लागि चुनावमा उठेर नरहरि आचार्य, विमलेन्द्र निधि, प्रकाश मान सिंह पनि ओझेलमा परे। उनीहरूको झन्डै जमानत नै जफल भयो। तर यस बीचमा शेरबहादुर देउवालाई सभापतिमा चुनौती दिनका लागि शेखर कोइराला अगाडि आए। उनले 40% मत ल्याए, जति बेला आफ्नै घरमा दुईजना दुईतिर थिए, सुजाता प्रकाशमानको टिममा, शशाङ्क देउवाको टिममा। यसबेला काङ्ग्रेसको राजनीतिले नयाँ ट्विस्ट एन्ड टर्न लियो। शेरबहादुरले जिते। उनले जित्दा जित्दै पनि शेखर कोइरालाले ल्याएको भोटले काङ्ग्रेसभित्र वैकल्पिक शक्तिको उदय गरायो। पदाधिकारीमा पनि त्यो प्यानलबाट महामन्त्री, उपसभापति र सहमहामन्त्रीहरू बने। यसरी अहिलेको पार्टीको पहिलो पुस्तालाई तेस्रो र चौथो पुस्ताले चुनौती दिँदै आइरहेको छ। यसबीचमा केही पुस्ता आउट भए। शेखर कोइरालाको इन्ट्री 2065मा भयो। कोइराला परिवारमा सुशील कोइरालापछि एकैपटक सुजाता, शेखर र शशाङ्कको इन्ट्री भयो। शेखर 14औं महाधिवेशनसँगै पार्टी संरचनाका कारण नेता बने। यसको पछाडि उनको मेहनत र लिगेसी र विचारको थोर बहुत योगदान पनि छ। शेखरलाई पब्लिकबाट नेता हुन सकस भइरहेको छ। अहिले पनि आफूलाई परिमार्जन गर्न जरुरी छ शेखर कोइराला।
चौथो पुस्ताको त कुरा गरिसाध्य छैन, जो आफै पतन हो कि उदय हो थाहा छैन। राजाले शासन हातमा लिएपछि त्यसको विरुद्धमा जो सडकमा आए तिनीहरू नेता भए। सडकमा राजतन्त्र विरुद्ध विश्वप्रकाश शर्मा, गगन थापा, गुरु घिमिरे, प्रदीप पौडेलहरू आए। उनीहरू सडकमा चिनिए। त्यही बेला संसारमा ग्लोबलाइजेसन र सूचना प्रविधिमा क्रान्ति आइरहेको थियो। त्यसले यो पुस्तालाई भरपूर सपोर्ट गर्यो। अहिले एकैपटक चौथो पुस्ताले काङ्ग्रेसको दोस्रो पुस्तासँग फाइट गरिरहेको छ। शेरबहादुर देउवालाई चुनौती दिन एउटा मुभमेन्टबाट उदाएका गगनहरू आएर लडिरहेका छन्। उनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि चिनिएका छन्। उनीहरूले एजेन्डा पनि चिनेका छन्। तर काङ्ग्रेसमा युवा नेता भनेर यी अनुहार चर्चामा आउन थालेको 2 दशक भइसक्यो। राजनीतिमा अवसर पाउनेले 10-15 वर्षमै गरेर देखाउँछन्। यो सन्दर्भमा हेर्दा उनीहरूको पनि पार्टी पोलिटिक्स र पब्लिकमा काफी समय बितिसकेको छ। अब यिनीहरूको पनि पतन र उदय चिन्ताको विषय बनेको छ। यो पुस्तामाथि पनि पोस्टमार्टम जरुरी छ। काङ्ग्रेसमा वैकल्पिक देखिएको अनुहारलाई पनि यतिले पुगेको छैन। आफूलाई सुधार्नुपर्ने आवश्यकता छ। काङ्ग्रेसभित्र नैतिक संस्कृति समाप्त भएको छ, जुन बीपी कोइरालाले बनाएको मूल शक्ति हो। यसलाई उनीहरूले कसरी स्थापित गर्छन्, त्यसका लागि उनीहरूसँग के के अभियान छ त्यो हेर्नुपर्छ। बीपीलाई काठमाडौँ जाँदा कहाँ बसौँ र के गरौँ भन्ने मूल चिन्ता हुन्थ्यो। गिरिजाप्रसाद कोइराला जीवनभर भतिजोकोमा बसेर अन्तिममा मात्र छोरीको घरमा बसे। आजका यी युवा नेताहरूले मोरल ग्राउन्डमा कसरी आफूलाई उभ्याउँछन् त्यो भोलिका लागि महत्त्वपूर्ण हुन्छ। यी नेताहरूले एउटा टापो बनाएका छन्। त्यसमा आफूलाई नेता हुन चाहिने सामग्री जुटाएका छन्। ती सामग्री धनीमानी, डन र तस्करहरूले जुटाइदिएका हुन्छन्। यही आधारमा उनीहरू मिडिया कन्ट्रोल गरेर नेता हुन खोजिरहेका छन्। त्यसरी नेता भइँदैन, त्यसरी बनेको नेता टिक्दैन।
कांग्रेस अहिले यस्तो भइसकेको छ कि कांग्रेसभित्रै कांग्रेसको खोजी गर्नुपर्ने बाध्यता छ। 2051 पछि कांग्रेसले आफ्नो मूल्य मात्रै छोडेको छैन, कांग्रेसीकरण नै छोडेको छ। यसको जीवन दर्शन नै परिवर्तन भएको छ। अहिले निम्न मध्यम र गरिब पृष्ठभूमिका व्यक्ति कांग्रेसभित्र नेता हुनै सक्दैन। नेता हुन पैसा नै चाहिन्छ। कांग्रेसमा अहिले नेता हुन नेतृत्वले संरक्षण मात्र गरेर हुँदैन, क्रेन नै लगाएर नेता बनाउनुपर्छ। हिजो गरिब, दलित, किसान, श्रमिक पृष्ठभूमिबाट कांग्रेसका नेता जन्मिन्थे, तब न कांग्रेस कांग्रेस भयो। विभिन्न जाति र धर्मबाट नेता जन्मिन्थे, अब त्यो कांग्रेस छैन। नेताले भ्याट्टै जन्माइदिने कांग्रेस भएको छ। अहिले कांग्रेसभित्र कांग्रेस खोज्दा भेटिन मुस्किल छ।
पार्टीदेखि अवसर पाउने भातृ संस्था, विभागदेखि क्याबिनेट सहित विभिन्न ठाउँमा लगानी गरेका, नाता परेका र लिगेसी बोकेकाहरू छन्। किन एकजना पनि दलित अटाएका छैनन्? भोट बैंक भनिएको मधेसलाई उपेक्षा गरिएको छ। सोझा सिधा जनतालाई भुलभुलैयामा राख्न मात्रै सिद्धान्तको कुरा गरिएको छ। अहिले कांग्रेसमा लिडरसिपको फ्रस्ट्रेसन, आइडियोलोजीको फ्रस्ट्रेसन छ। अब देउवालाई देखेर कुन युवा आकर्षित होला? वैचारिक रूपमा र जनताका भावना बुझ्ने विषयमा संसार रकेटमा उडिरहेको छ। कांग्रेस हात्तीमा सवार छ, मुगलकालीन शासक जसरी।
अर्कोतर्फ कांग्रेसका भातृ सङ्गठनका बारेमा पनि कुरा गरौँ। दुई दशकमा कांग्रेस नेतृत्वले एउटा दिव्य ज्ञान पाएको छ, त्यो भातृ संस्थालाई बलियो बनाएर आफैलाई खाने अजिङ्गर बनाउनु हुन्न। भातृ संस्था निष्क्रिय बनाउन नेताहरू नै लागि परेका छन्। भातृ संस्था चलाएर आएका नेताहरूलाई थाहा छ कि भातृ संस्थाहरू सबैभन्दा ठुलो अजिङ्गर हुन्, यिनीहरूलाई चलायमान बनायो भने आफैलाई निल्छन्। यो शेरबहादुर देउवालाई पनि थाहा छ, विश्व, गगन र प्रदीपलाई पनि थाहा छ। यी संस्थाहरूलाई यसै गरी गिजोलेर राख्न सक्यो भने आफूलाई थ्रेट आउँदैन भन्ने मजाले बुझेका छन् यिनीहरूले। यसैले यसलाई चलायमान नबनाउन यिनीहरूबीच राष्ट्रिय सहमति पनि भएको छ। अहिले कङ्ग्रेसलाई संसारमा के भइरहेको छ थाहा छैन। कुन बिचौलियालाई समात्दा प्राडो, पजेरो, स्कर्पियो चढ्न पाइन्छ त्यति मात्र थाहा छ। कहाँ ठेक्कापट्टा कमिसन आउँछ त्यो थाहा छ। अहिलेको काङ्ग्रेसले आफ्नो होल काङ्ग्रेस सिस्टमलाई नै बीपीबाट हटाएर अलग बनाउँदै लगेको छ। आज देउवाले हिजो जेल परेका सँगैका कति साथी सम्झिन्छन्, प्रकाश मानले जेल बसेका कस कसलाई सम्झिन्छन् होला? सम्झने फुर्सद कसलाई छ आज? बीपीले बनाएको कांग्रेस अब रहेन। बीपीकालीन काङ्ग्रेससँग शक्ति थिएन, सम्पत्ति थिएन, तर नैतिक आचरण थियो। आजका अधिकांश 80% कांग्रेस अख्तियारमा पुग्ने हो कि भनेर थुरथुर हुन्छन्। 20% कांग्रेस अहिले ठिकठाकै छन्।
आज हामीले तयार पारेको सामग्री केशवप्रसाद पाण्डेले नयाँ पत्रिकाका लागि लेख्नु भएको हो। तपाईलाई कांग्रेसभित्र कांग्रेस भेटिन मुस्किल छ भन्ने आजको सामग्रीप्रति केही विचार छन् भने कमेन्टमा लेख्न नबिर्सनुहोला है। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।